नमस्कार है मिज्यू।
हेलेर
भनेपछि तपाईँले मलाई चिन्नु भएन?
कोन मैले
लौ गाँठे, आफ्नै मिज्यूले मलाई नचिनेको अवस्था। अलि राम्रोसँग हेर्नुहोस् त मिज्यू, चिन्नुहुन्छ क्या मलाई?
कसलाई चिन्ने नि त, कसैलाई पनि चिन्न छोडेँ क्या आजभोलि।
हजुर, जापानको माइलोडन, म नेपालको माइलोडन, अनि मिज्यू भइएन त?
ए हो र,
हो त नि मिज्यू।
ल यसो गरौँ, चारजना पार्टनर हौँ, तपाईँ एकजना, म एकजना, दुईजना, अझ दुईजना पार्टनर खोज्नुहोस्।
कसो गरौँ मिज्यू? किन मिज्यू, जापानमा भाँडा धस्काउन हो?
होइन,
होला होला, तपाईँ पनि जापानमा भाँडा धस्काउनुहुन्छ अरे नि त।
भाँडा त होटेल लाइनमा सबैले माझ्छन् क्या।
हो र? त्यसो भए के चाहिँ गर्ने त मिज्यू यो चारजना मिलेर?
चारजना मिलेर एउटा फिल्म बनाऊँ ल, केही नापिएन जे त होला।
फिल्म नै पो बनाउने मिज्यू? ल है, त्यसो भएदेखि मलाई पनि एउटा राम्रो खतरा खालको रोल दिनु पर्यो है मिज्यू।
ल म हिरो बन्छु।
मिज्यू, तपाईँ पो हिरो बन्ने?
अँ,
ए भगवान, हन यो सुँगुरमुखी हिरो भएको फिल्म कसले हेर्छ भने? झन् यहाँ फिल्म बनाउने कुरो सुनेपछि आफू चाहिँ मिज्यू भन्दै साइनो लगाउँदै आएँ, हिरो आफै पो बन्छु भन्छ त गाँठे।
के सोच्नुभयो तपाईँले?
होइन होइन मिज्यू, केही पनि सोचेको छैन। के तपाईँलाई तपाईँको बारेमा केही नराम्रो सोच्यो जस्तो लाग्यो कि क्या हो मिज्यू?
छैन छैन,
अनि हिरो तपाईँले खेल्ने भएपछि भिलेन चाहिँ कसलाई खेलाउने त मिज्यू?
भिलनको रोलमा एकजना खोजौँला हामीले।
ए गाँठे हो, हिरो पनि आफै खेल्छु भन्छ, भिलेन पनि खोजौँला भन्छ, मलाई चाहिँ लाइटम्यान राख्न खोज्यो के हो यो भ्याकुतेले?
के सोच्नुभयो तपाईँ?
ए मलाई चाहिँ कस्तो रोल होला भनेर सोचेको नि मिज्यू।
तपाईँ चाहिँ मेरो साथी हुने।
म चाहिँ हजुरको साथी मिज्यू।
अँ
अब हिरोको साथी भनेपछि त म पनि हिरै भइहालेँ नि होइन त मिज्यू?
हो,
साँच्चै फिल्मको नाम चाहिँ के राख्ने त मिज्यू?
सेक्सी बोका,
फिल्मको नाम भनेको हो गाँठे, स्याउसी बोका चाहिँ होइन मिज्यू।
नामै सेक्सी बोका।
घ्याम्पे माइलो होइन, भ्याकुते माइलो राखिदिउँ फिल्मको नाम।
हुन्छ, भइहाल्छ।
अनि हिरोनी चाहिँ नराख्ने मिज्यू?
राम्रा राम्रा दुईटी केटी खोज्ने,
अब तपाईँको लागि त केलाई राम्रो चाहियो र, अब मेरो लागि चाहिने हो राम्रो भनेको त। खैर त केही छैन, तपाईँलाई पनि यसो अनुहारको जोडा मिल्ने खालको हेरौँला, केही छैन। अब यसो विचार गर्दाखेरि तपाईँको ओठ हेर्दाखेरि त हाम्रो आशिका दिदीलाई चाहिँ खेलाउनु पर्ने हो हिरोनीमा। अब ठिकै छ, आशिका दिदी अलिक बिजी हुनुहुन्छ, आजभोलि खेल्न भ्याउनुहुन्न होला। यसो गरौँ, त्यो आजभोलि हाम्रो यो युट्युबतिर टिकटकतिर भाइरल छिन् कि एउटा यो झाँक्रिनी हो कि थाक्रिनी हो नि दिदी, उनलाई बनाऊँ, ठ्याक्कै तपाईँसँग जोडा पनि मिल्छ गाँठे।
मान्नु पर्यो खेल्नलाई।
हेत्तेरिका मिज्यू, के टेन्सन लिइरह भने तपाईँले? म छैन, म मिलाइहाल्छु नि त्यो कुरा त। साँच्चै अस्ति जापानमा रतन कार्कीसँग भेट भयो भने होइन तपाईँको?
अँ,
अनि कुरोकानी के भयो त मिज्यू?
माइलो बुवासँग भेट भयो। अब मैले त माइलो बुवा होइन, मेरो बुवाको सम्मान हुनुहुन्छ दादा होइन,
दाइ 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 दादा भन्नुपर्छ के, बुवा भन्ने होइन।
भनेपछि दाई भन्न मानेन रतनले।
दाइ मान्न तयार नभएपछि गर्ने के यार?
अब यसो गर्नुहोस् मिज्यू, चाहिन परो कानको निचे फिलिङ्ग उड्ने गरी दिनुहोस् त।
दादाको दुईटा मिनिङ।
हो, यसरी दिनु पर्यो क्या गाँठे। ए बाबा, अटेर गर्ने चाहिँ किन भने सबैले माइलो दाई भनेर चिनिरहन्।
तर म चिन्दिनँ।
माइला दाइलाई पनि चिन्न सकेन।
त्यही त मिज्यू, यस्तो पनि हुन्छ र।
टिकटक स्टार माइलो दाइ हो जापानको।
नाटक बेसी स्टार हो, आफैले आफूलाई सम्झ्यो। हाम्रो फलोवर्स हेरेर हामीले कहिले केही बनाए?
घाँस हाल्नुहोस् तिनी फलोवर्सलाई, केही काम छ।
त्यो फलोवर्सलाई घाँस हाल्नु चाहिँ नभन्नुहोस् है मिज्यू, फेरि तेरो हामी घाँस खाने हो, चाहिन पर्यो यसलाई सबैले चाहिँ नि अनफलो गर भनेर अनफलो अभियान सुरु गर्लान्, फेरि गाह्रो पर्ला तपाईँलाई।
माइला दाइ हो आजको स्टार, टिकटक स्टार, कोही मामूली मान्छे हो।
अनि यो फिस्टार हो कि स्टार भन्ने चाहिँ कसरी बन्ने हो त मिज्यू?
मैले चुनाव गरेर जितेको होइन र थाहा पाउनु भएन र तपाईँ।
कहाँ मिज्यू, मैले त केही मेसै पाइनँ नि। ल जे होस्, यहाँलाई बधाई छ मेरो तर्फबाट। ए ऋषिजी, तपाईँ पनि उहाँलाई बधाई दिनुहोस्।
Congratulations, congratulations, great, successful person.
चुतियारो राणाको मानव र राणाको मानव र।
जवान सम्हालेर बोल्नु होला।
चारजना जम्मा भएर खादा र माला लगाएर म स्टार बन्दैन।
मिज्यू, हजुरलाई त साह्रै नमजाले भने नि गाँठे।
कुन तिनी?
खै मिज्यू, कुन चाहिँ नागो हो कुन्नी, म पनि राम्रोसँग चिन्दिनँ हो गाँठे। यस्ता कुरामा के टेन्सन लिएर भने मिज्यू, अब तपाईँ यहाँ जापान खाएको मान्छे।
जापान त जमाना खाइसकेको 2021 मा, अब पुरा नेपाल खान मन।
आ मिज्यू, नेपाल त सबै नेताहरूले खाएर सिधैहाले नि गाँठे। बरु आजभोलि तपाईँलाई अलि दुब्लो पातलो देख्छु म, केरा खानुस्।
तपाईँ जेपिटी उही नबोल्नुहोस् है।
नरिसाउनुहोस् है मिज्यू, मैले त यसो मजाक मात्रै गरेको। रिसाउँदा त पटक्कै नसुहाउने रहेछ नि गाँठे। बरु एकचोटि यो मुड फ्रेस गराइदिनुहोस् हौ मिज्यू।
इसाराले बोलाउने मायालाई खुसी भन्दा मंजिल तो राह ढूंढ लेते हैं, रास्ते मगर खोए दिल तेरी आंखों में डूबा।
कति राम्रो नाच मेरो मिज्यूको। साँच्चै मिज्यूलाई त यो व्यायाम योगा पनि आउँछ होइन? एउटा दुईटा त्यो कट देखाइदिनुहोस् त मिज्यू।
1 2 यिनी कुर्कुच्चालाई छुने कोसिस गर्नु। ल हेर्नुहोस्, रामदेव बाबाले पनि कहिले काहीँ देखाउनुहुन्छ।
अनि डान्स पनि सिकाउनुहुन्छ रे भनेको सुनेको थिएँ मैले त।
अब डान्स गर्ने तरिकालाई हेर्नु। 1 2 3।
यो डान्स होइन के मिज्यू, अर्को त्यो के भन्छ त्यसलाई, क्लासिक।
ताक्तै था था तक था तक थै थै थि थि।
ए मिज्यू, यो त मलाई पनि आउने रहेछ गाँठे। त्यही थथा थिथी थुथु थेथे भन्ने त रहेछ नि गाँठे। अनि जापानिज भाषा पनि थोरै सिकाइदिनु पर्यो कि मिज्यू?
बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
कुम्बम्बा।
कुम बम अनि हाम्रो बा कुम्बम्बा। ए सजिलो रहेछ मिज्यू, सजिलो रहेछ। अनि अङ्ग्रेजी हो कि अङ्ग्रेजी चाहिँ आउँदैन होला है मिज्यूलाई?
डिनर टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, लन्चमा lunch ready okay please give me भन्न पर्यो।
आमामामा मिज्यू, मैले तपाईँलाई माने गाँठे, माने, जे पनि आउँदो रहेछ गाँठे। के भयो? ए मिज्यूको गीत सुन्ने भने ल त आफै कुरा गर।
एउटा गीत गाइदिनुस् त।
ल ल गिटार बजाऊ।
लालो पाते फुल्यो बिउतिर, तिम्रो माया भए नि आउने मैतिर, के देऊ तिम्रो मतिर।
What the fuck? स्वर पनि मेरो जस्तो।
तेरी महानी कुकुर।
ठिक बजिया झन् हो न त मिज्यूसँग बोलेस् भनेर दिएको, जे पायो त्यही भन्छ गाँठे।
बेला त नजिक भएको भए कानको निचे चाहिँ नभए फिलिङ्गा उडान्जेरी बजाउन मन थियो के यार नि।
यो त्यही त मिज्यू,
तल त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा, तल त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा।
यस्तो बगम फुसेको कुरा चाहिँ नगर्नुहोस् है मिज्यू। यसलाई कुन भाँडा मजाउनुहुन्छ तपाईँले? सबै भाँडा तपाईँले माझ्ने भएपछि।
तेरा बाजेले माज्छ भाँडा। जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाइ, बुझे?
तपाईँ भाँडा माझे नि माझ्नुहोस्, बिगनेस गरे नि गर्नुहोस्, स्मलनेस गरे नि गर्नुहोस्, तर बोली चाहिँ सुधार्नुहोस् है मिज्यू।
बोली सुधारेर म सुध्रन्छु 45-46 वर्षको उमेर।
नसुध्रे नसुध्रिनुहोस्। सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि गु खान पाइन्छ भन्थ्यो रे, त्यस्तै कुरा गर्छन् गाँठे। झन् राम्रोसँग सम्झाउँछु, काहीँ नभएका घमण्डी बुढा।
बाउला घमण्डी तेरी महानी खच्चर, तेरी महानी गधा, फुटियो अन्डा साला, गधा खाना चुतिया साला, साले कुकुर, साले कुत्ता, भोसडीका
हरामी साला, कुत्ता साला, आवारी साला कुत्ता।
पख तिमीलाई मलाई यत्रो गाली गरेछौ, तिमी नेपालमा मात्र आऊ न, तिमीलाई मैले भ्याएको त पछारे जस्तो पछार्न सकिनँ भने तिमी चाहिँ मलाई पछार्नु है, तिमी चाहिँ मलाई पछार्नु है। हेलो गाइज, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो नि कमेन्ट गर्नु होला है। अनि यो भिडियोलाई धेरै सिरियस नलिनु होला, यो मनोरञ्जनको लागि मात्रै बनाइएको हो। फेरि धेरै गहिराइमा जानुभयो भने निस्किन गाह्रो हुन्छ, त्यसैले धेरै गहिराइमा नजाउँ। यस्तै यस्तै भिडियो हेर्न चाहिँ मनपर्छ भने चाहिँ हाम्रो यो युट्युब च्यानल बसन्त कार्की अफिसियललाई ट्वाक्क लाएर सब्सक्राइब गरेर ट्याङट्याङ्ग घन्टी बजाइदिउँ है त। धन्यवाद।